सीमित स्रोत साधनमा काम गरिरहेका प्रहरीलाई आन्दोलनले क्षति पुर्यायो गृहमन्त्री। एमाले नेता बस्नेतलाई मन्त्री पुनको जवाफ, हावा कुरा नगर। महेश बस्नेतको आरोप, जेनजी आन्दोलनका मुख्य मतियार प्रचण्ड, रवि र बालेन। वडाध्यक्षसँग नोकझोक चलेपछि बालेनले भने 10 दिनको तिहार आजै सकिन्न भन्छु। शैक्षिक संस्थामा आगजनी गर्ने विरुद्ध कारबाही गर्न नेविसंघको माग र पार्टी खोल्ने जेनजी अभियन्ता ढुंगानाको घोषणा। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ। सीमित स्रोत साधनमा काम गरिरहेका प्रहरीलाई आन्दोलनले क्षति पुर्यायो गृहमन्त्रीको प्रसङ्गबाट। गृहमन्त्री ओमप्रकाश अर्यालले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा उच्छृङ्खल व्यक्तिहरूको कारणले क्षति पुगेको बताएका छन्। 70औं प्रहरी दिवसका अवसरमा शुक्रबार आयोजित कार्यक्रममा बोल्दै गृहमन्त्री अर्यालले 23 र 24 भदौमा भएको घटना प्रहरीका जवानहरू मृत्यु भएको प्रति दुःख व्यक्त गरेका छन्। गृहमन्त्री अर्यालले भने अभाव र यस किसिमको क्षतिले केवल नेपाल प्रहरीलाई मात्र होइन, नागरिक जीवनलाई समेत प्रभाव पारेको छ। सीमित स्रोत साधनमा काम गर्दै आएको प्रहरीलाई यस आन्दोलनले निकै ठूलो क्षति पुर्याएको छ। अभाव, प्रभाव र दबावका बावजुद प्रहरीले निभाएको भूमिकाको मन्त्रीले अर्यालले प्रशंसा गरेका हुन्। मुलुकको समृद्धि सुशासनको आधारस्तम्भ नै सुदृढ आन्तरिक सुरक्षा हो। अर्यालले भने प्रविधिमा देखिएको द्रुत निकास र यसको प्रयोगले नयाँ प्रकृतिका अपराधहरू मौलाएका छन्, जसले गर्दा अपराध अनुसन्धान कार्य थप चुनौतीपूर्ण बन्दै गएको छ। साधन स्रोतले प्रहरीलाई सक्षम बनाउन मन्त्रालय तत्पर रहेको उनले बताए। एमाले नेता महेश बस्नेतले मन्त्रीहरूको सुविधाप्रति टिप्पणी गरेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले प्रतिक्रिया दिएका छन्। मन्त्री पुनले सामाजिक सञ्जाल फेसबुक मार्फत भने, महेश भाइ मलाई क्वार्टर चाहिँदैन, मलाई गार्ड चाहिँदैन, म केशर शमशेरको दरबारमा बसेको छु, जहाँ मन्त्रालय छ। धेरै चुरीफुरी र घमण्ड नगर, मेरो घर र मेरो गार्ड कहाँ छ देखाऊ, तथ्य नबुझिकन हावा कुरा नगर। मन्त्री पुनले आफ्नो फेसबुक पोस्टमा थपे, म कस्तो मान्छे हुँ भन्ने कुरा तिमीलाई थाहा नै नभएको जस्तो नगर है, 3-4 पटक त भेटेर कुरा पनि भएको थियो नि यार, तिम्रो फोन नम्बर मसँग छ, अहिलेसम्म खाल्डोमा जाने काम पटक्कै नगर, तिमी अझै पनि धेरै वर्ष बाँच्ने उमेर छ। यसअघि नेता बस्नेतले सेवा सुविधा नलिने घोषणा गरेका मन्त्रीसँग मन्त्री सरहको घर गाडी रहेको आरोप लगाएका थिए। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले जेनजी आन्दोलनको मुख्य मतियार माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, काठमाडौँ महानगरपालिकाका मेयर बालेन र रासोपा सभापति रवि लामिछाने भएको आरोप लगाएका छन्। साथै उनले प्रचण्डलाई कारवाही गर्न समेत माग गरेका छन्। बुधबारदेखि जारी पार्टीको केन्द्रीय कमिटी बैठकमा आफ्ना धारणा राख्ने क्रममा उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन र शाहलाई लुसिफर, रासोपा सभापति रवि लामिछानेलाई जेल तोडेर जनता झुक्काउने व्यक्ति रहेको जिकिर गरे। ब्ल्याक एनजीको प्रतीक लुसिफरको नाम चिनिँदै आएको बालेन, जेल तोडेर जनता झुकाउने खोजिरहेको रवि लामिछाने, उनले स्वतन्त्र पार्टी र मौकामा चौका हान्ने प्रचण्ड यी आन्दोलनका मुख्य मतियार हुन्, यिनलाई उचित कारवाही गर्नुपर्छ बस्नेतले बैठकमा भनेका छन्। जेनजी आन्दोलनमा नेपाली र वास्तविक जेनजी पुस्ताका माग व्यवस्था परिवर्तन नभएको उनले भनाइ छ। उनीहरूको असन्तोष भ्रष्टाचार र नातावाद र सामाजिक सञ्जालमा आफ्नो आवाजको पहुँच घट्ने डरसँग जोडिएको थियो, तर बाह्य शक्तिको यही असन्तोषलाई प्रयोग गरेर देश विरोधी दिशामा मोडिएको बस्नेतले भनेका छन्। काठमाडौँ महानगरपालिकाको 43औं नगर कार्यपालिकाको बैठकमा मेयर र एक वडाध्यक्षबीच घोचपेच चलेको छ। बैठकमा नेपाल स्काउटको जग्गामा महानगर अस्पताल निर्माण गर्न जग्गा भाडा सम्झौता गर्ने सम्बन्धी प्रस्ताव पेश हुँदा मेयर बालेन शाह र 11 नम्बर वडाका अध्यक्ष हिरालाल टन्डुकार बीच घोचपेच भएको हो। बैठकमा महानगरपालिकाको 26 नम्बर वडामा रहेको नेपाल स्काउटको जग्गा भाडामा लिने सम्बन्धी प्रस्ताव पेश भएको थियो। स्काउटको कार्यकारी समितिले महानगरलाई जग्गा भाडामा दिन सैद्धान्तिक सहमति दिइसकेको छ। प्रस्ताव पेश भएपछि वडाध्यक्षले यसमा मेरो आपत्ति छ भन्दै पहिला महानगरको आफ्नै भवन बनाउनु पर्नेमा ध्यान नपुगेको भन्दै आपत्ति जनाए। पहिला आफ्नो घर बनाउन हामीले आफैले हाम्रो महानगरको भवन बनाउन सकेका छैनौँ, भाडामा बस्नु परेको छ। महानगरका जनताको पैसा उठाएर जहिल्यै भाडा तिरेर बस्ने हो। ती वडाध्यक्षले प्रस्तावमाथि आपत्ति जनाउँदै भने नगर प्रहरीको कुन अवस्था बसेको छ, नगर प्रहरीलाई चाहिएको ब्यारेक बनाउन सकिएको छैन, यी काम गरेपछि मात्र अन्यन्त्र लागौँ, पहिले आफ्नै घर बनाऊ। त्यसपछि मेयर बालेनले महानगरपालिकाको भवन निर्माणको काम तिहारपछि सुरु हुने जानकारी दिए। वडाध्यक्षले स्काउटको जग्गा कसैलाई दिनु हुँदैन भनेर अदालतमा मुद्दा परिरहेको सन्दर्भमा नियाल्दै यस्तो बेला सम्झौता गरेर किन अस्पताल भवन बनाउनेतिर लाग्ने भन्दै प्रश्न गरे। बालेनले पुनः तिहारपछि निर्माण कार्य सुरु हुने बताएका हुन्।
नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ नेवी संघले जेनजी आन्दोलनको आवरणलाई शैक्षिक संस्थाहरूमा भएको तोडफोड, आगजनी र लुटपाटका घटनामा संलग्नमाथि कारबाही गर्न माग गरेको छ। नेवी संघले नेपाल प्रहरीका प्रहरी निरीक्षक आइजिपी चन्द्रकुबेर खापुङलाई 10 बुँदे माग पत्र बुझाउँदै 23 र 24 भदौमा भएको जेनजी आन्दोलनको आवरणमा शैक्षिक संस्थाहरूमा भएको घटनामा संलग्नमाथि कारबाहीको माग गरेको हो। नेवी संघले जेनजी आन्दोलनको आवरणमा भएका गतिविधिहरू शिक्षा क्षेत्र र लोकतान्त्रिक आन्दोलनको मूल मर्म विपरीत रहेको उल्लेख गर्दै दोषीहरूलाई निष्पक्ष रूपमा छानबिन गरी कानुनी कारबाही गर्न महानिरीक्षक खपुङसँग आग्रह गरेको प्रवक्ता सुरज सेजुवालले जानकारी दिए। नेवी संघले आन्दोलनमा घुसपैठ गरी केही असामाजिक समूहले राष्ट्रपति भवन, सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, विभिन्न मन्त्रालयहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अदालतहरू, मालपोत कार्यालयहरू, प्रदेश सरकारका कार्यालयहरू, प्रहरी कार्यालयहरू र स्थानीय तहका पालिका तथा वडा कार्यालयहरू साथै शैक्षिक संस्थाहरूमा समेत तोडफोड, आगजनी, लुटपाट र अन्य आपराधिक गतिविधि सञ्चालन गरेको मागपत्रमा उल्लेख गरेको छ। जेनजी अभियन्ता मिराज ढुङ्गानाले नयाँ राजनीतिक पार्टी बनाउने भएका छन्। शुक्रबार सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै ढुङ्गानाले गरिखाना देऊ अभियान मार्फत राजनीतिक दल खोल्न लागेको जनाएका हुन्। जेनजी आन्दोलनले देशमा नयाँ अवसर लिएर आएको र राजनीतिक पार्टी खोल्नै पर्ने अवस्था उत्पन्न भएको उनको भनाइ छ। तर उनले पार्टी खोले पनि अहिलेकै अवस्थामा निर्वाचनमा नजाने दावी गरेका छन्। जबसम्म हाम्रो बटम लाइन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, विदेशमा भएका नेपालीले भोट गर्ने सुनिश्चितता र भ्रष्टाचार नियन्त्रण गर्न नागरिक स्तरको बढी नबनेसम्म हामी निर्वाचनमा जानेवाला छैनौँ, भिडियो मार्फत उनले भनेका छन्। त्यसैले उनले आमूल परिवर्तन ल्याउन डटेर शान्तिपूर्ण लाग्ने र पार्टी गठन गर्न वार्ता समिति गठन गरेको पनि बताएका छन्। कार्तिक 1 गते प्रेसमिट गरेर यसबारे थप जानकारी दिन लागेको ढुङ्गानाको भनाइ छ। हवस् त अहिलेलाई साझा न्युजको समय सकियो। अन्य खबरको साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।